धरणी गर्भ सम्भूतम विद्युत्कान्ति समप्रभम कुमारम शक्ति हस्तम तम तम मंगलम प्रणमाम्यहम। नमस्कार। दैनिक राशिफलको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई दिव्य दर्शन टेलिभिजनको यो प्रस्तुतिमा स्वागत छ। दर्शकवृन्द, तपाई हुनुहुन्छ अनि मात्र हामी छौँ। तपाईहरूको साथ र सहयोगमा हामीले धर्म, जागरण र संस्कृतिको क्षेत्रमा काम गर्ने वातावरण पाइरहेका छौँ। आशा छ तपाईहरूको साथले हामी अझै उचाइ चुम्न सफल हुनेछौँ। हाम्रो दिव्य दर्शन टेलिभिजनबाट तपाईहरू के कस्ता कार्यक्रमहरू आओस् भन्ने चाहनुहुन्छ, हामीलाई सल्लाह सुझाव दिनुहोला। तपाईहरूको सल्लाह सुझाव अनुसार हामी हाम्रो प्रस्तुतिहरूलाई परिमार्जित गर्दै लानेछौँ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल असार 17 गते मगंलबार, इस्वी सन् 2019 जुलाई 2 तारिक, असार कृष्ण पक्ष औसी तिथि, मृगशिरा नक्षत्र प्रातः 8:32 बजेसम्म, त्यस पश्चात आद्रा नक्षत्र, वृद्धि योग, चतुष्पद करण, चन्द्रमा मिथुन राशिमा, आनन्दादि योगमा राक्षस योग, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, दर्शो श्राद्ध, हलो बार्ने तथा निसी बार्ने दिन, खेलकुद पत्रकार दिवस। आज सूर्योदय बिहान 5 बजे र 13 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे र 2 मिनटमा हुनेछ। र आजको राहुकाल बेला बेलुका 3:15 देखि 4:45 बजेसम्म रहनेछ। यो समयमा शुभ कार्य गर्न वर्जित गरिएको छ। पनि आर्थिक लाभ हुने काम गर्दा साथै सफलता प्राप्तिको लागि काम गर्दा पश्चिम दिशातिर फर्केर गर्नुपर्नेछ। र आज गुड अर्थात् सक्खर खाएर हिँडेमा, घरबाट निक्लेमा साइत पर्नेछ। र आज अग्नि जुडेको छ। दर्शकवृन्द, तपाईहरूले हाम्रो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेज र सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेजमा 24 घण्टा हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम, हाम्रो प्रस्तुति सम्बन्धी केही सल्लाह सुझाव र जिज्ञासा भए हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। र हामीलाई तपाईहरूले हाम्रो दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा आएर हाम्रो प्रस्तुतिहरू के कस्तो लाग्यो, के गर्नुपर्नेछ भनेर सल्लाह सुझाव दिन सक्नुहुनेछ। मित्रहरू, अब सुरु गरौँ आजको राशिफल। मेष राशि। अगाडि सारेका व्यक्तिद्वारा सम्पादित कार्यहरू विफल हुनेछन्। आँटेका कार्यमा कडा परिश्रम गर्नुपर्नेछ। मित्रजनसँगको अधिक निकटताको कारण भाग्योदयमा आज बाधा उत्पन्न हुनेछ। आत्मबलमा वृद्धि हुनाले अधुरा कार्यहरू सम्पादित रहनेछन्। मित्रजनहरूको सहयोगमा आम्दानीका स्रोतहरू दरिला बन्नेछन्। वृष राशि। निरन्तर भइरहेका कार्यबाट विशेष लाभ लिन सकिनेछ। अर्काको खुसीको लागि समय र परिश्रम खर्चनु पर्ने समय रहेको छ। आजको दिन कार्य सम्पादनमा ढिलाइको सामना गर्नुपर्ला। सामान्य आर्थिक तनावको सामना पनि गर्नुपर्नेछ। मित्रजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। तपाईको बोलीको कारण वाद विवादको झमेलामा फस्न सकिनेछ। मिथुन राशि। अरूको विश्वास गर्नाले दाम्पत्य जीवनमा खटपट आउन सक्नेछ। अधिक आत्मविश्वासको कारण बन्न लागेका कार्यहरू विफल हुनेछन्। मान्यजनको स्वास्थ्यमा नकारात्मक असर देखा पर्नेछ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहला। विद्यार्थी वर्गका निम्ति समय मध्यम रहेको छ। सामान्य यात्रा पश्चात मनज्ञ आम्दानीहरू प्राप्त हुनेछन्। टाढाको मित्रसँग अप्रत्याशित मिलन हुनेछ। सामूहिक कार्यमा खर्च हुनाले मनमा प्रसन्नता छाउनेछ। हतारमा गरिएको निर्णयको कारण दाम्पत्य जीवनमा खटपट उत्पन्न हुन सक्नेछ। बोल्दा होस पुर्याएर बोल्नुहोला। स्वास्थ्यको कारण कार्यक्षेत्रमा सामान्य तनाव उत्पन्न हुन सक्ने समय रहेको छ र साथै तपाईका आफन्तजनहरूबाट आजको दिन टाढा भएको महसुस हुनेछ। सिंह राशि। खोज तथा अनुसन्धानमूलक क्षेत्रमा आज खर्च हुनेछ।
वाकपटुताको कारण कुरा काट्ने व्यक्तिहरू चुप भई प्रशंसकहरू बढ्नेछन्। पठन पाठन सफल रहनाले बौद्धिकताको सर्वत्र कदर हुने योग रहेको छ। त्यसैगरी विशिष्ट व्यक्तिहरूको साथ र सहयोगमा नयाँ कार्य थालनीका अवसरहरू प्राप्त हुनेछन्। पुरानो लगानी उठाउनको लागि पनि आजको दिन समय उचित रहेको छ। कन्या राशि। सफल कार्य सम्पादनको लागि कडा परिश्रम गर्नु परे तापनि कार्य सफलताले मनमा प्रसन्नता छाउनेछ। चातुर्यता द्रुततामा परिणत हुनाले अवजसको सामना पनि गर्नुपर्ला। कार्य क्षेत्रमा लगाइएको तत्परताको विशेष कदर हुने समय रहेको छ। सामाजिक कार्यको क्षेत्रमा जुट्ने समय रहेको छ। मान्य जनहरूसँगको सम्बन्धमा मधुरता छाउनेछ। तुला राशि। धार्मिक कार्यमा सहभागी हुने अवसरहरू प्राप्त हुनेछन्। अप्रत्याशित खबरले मनमा प्रसन्नता छाउनेछ। दुर्घटनापूर्ण यात्राको सम्भावना रहेकोले आजको दिन सजग रहेर यात्रा गर्नुहोला। साथीसँग सामिप्यता बढे पनि लाभ भने ग्रहण गर्न सकिने छैन। कार्यक्षेत्रमा लगाइएको तत्परताको विशेष कदर हुन सक्नेछ। साथै सामाजिक कार्यको क्षेत्रमा जुट्ने समय रहेको छ। वृश्चिक राशि। कार्यमा विश्लेषणको अभावले पारिवारिक सम्बन्धमा वैमनस्यता उत्पन्न गराउनेछ। मित्रजन तथा विश्वासिलो व्यक्तिद्वारा धोका हुन सक्छ, सचेत रहनुहोला। कार्य सम्पादनमा गोपनीयताको आवश्यकता रहनेछ। मित्रजनसँगको सम्बन्धमा सामान्य तिक्तता र खटपट पनि उत्पन्न हुन सक्नेछ। धनु राशि। साझेदारी कार्यमा आजको दिन हात नहालेकै बेस हुनेछ। दाम्पत्य सम्बन्धमा पनि खटपट आइपर्न सक्नेछ। तपाईको कार्यले अन्य व्यक्तिहरूलाई मनके लाभ दिलाउनेछ, तर तपाईलाई भने बेफाइदा गर्नेछ। मनमा सामान्य चिन्ताले बास गर्नेछ। गरिरहेको कार्यमा झन्झट बेहोर्नु पर्नेछ। तपाईका नजिकका व्यक्तिहरूबाट नै धोका हुन सक्ने सम्भावना रहेको छ। मकर राशि। तत्कालीन खर्चका कारण आर्थिक अभावको सामना गर्नुपर्ला। नयाँ कार्य थाल्नेका निम्ति आँट र साहसमा कमी आउनेछ। सन्तान सम्बन्धी समस्याले आजको दिन सताउनेछ र प्रतिस्पर्धा जन्य कार्यमा तपाईले अब्बल स्थान प्राप्त गर्नुहुनेछ। शुभचिन्तकहरूको साथ र सहयोगमा व्यापार व्यवसायको क्षेत्रमा मनज्ञ लाभ प्राप्त हुने दिन रहेको छ। कुम्भ राशि। पारिवारिक मेलमिलाप बढे तापनि दाम्पत्य सुखमा बाधा आउन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याको कारण मनमा सामान्य चिन्ताले सताउन सक्नेछ। कार्यकुशलताले मान्यजनको मन जित्न सफल रहने समय रहेको छ। विशिष्ट व्यक्तिहरूको अनुसरणले सामान्य झन्झटका बीचमा पनि कार्य सम्पादित रहनेछ। मीन राशि। सवारी साधनको प्रयोगमा ध्यान दिनुपर्ने समय रहेको छ। त्यसैगरी खानपानको क्षेत्रमा पनि आजको दिन विचार पुर्याउनुहोला। पारिवारिक झोरझमेलाले सताउन सक्नेछ। गरिरहेको कार्यमा समेत समस्या उत्पन्न हुनाले मनमा खिन्नता बोध हुनेछ। मान्य जनहरूको स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। सभा सम्मेलनको क्षेत्रमा सरिक रहने अवसरहरू प्राप्त हुनेछन्। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। अहिलेलाई बिदा माग्छु। भोलि फेरि तपाईहरूकै राशिफल लिएर उपस्थित हुने नै छु। हवस् त, नमस्कार।